ल, शिक्षा ऐन 2028 सम्म सम्बन्धित रह्यो। हिजो हामीले शिक्षा ऐनको संक्षिप्त परिचय है, संक्षिप्त परिचय पनि सुरुवात गरिसकेका छौँ। कहिले प्रमाणीकरण भनेर पनि लेखिसकेका छौँ। ल भनिदिनुहोस् त, शिक्षा ऐन कहिले प्रमाणीकरण गरिएको हो? शिक्षा ऐनको प्रमाणीकरण कहिले भयो? ल भन्नुहोस् त, शिक्षा ऐनको प्रमाणीकरण कहिले? यसो रिकल गर्नुहोस् त साथीहरू एकछिन। ल, शिक्षा ऐनको प्रमाणीकरण मिति होइन 5 महिना 24 गते हो। अनि पहिलो संशोधन 7 महिना 4 गते, अन्तिम संशोधन 2074 अनि 7 महिना 6 गते, कार्यान्वयन चाहिँ 7 महिना 15 गते भनेर थाहा छ नि होइन। 2028 भयो, 2033 भयो, 2074, 2028। यो चाहिँ प्रमाणीकरण, यो पहिलो संशोधन, यो अन्तिम संशोधन। अन्तिम भनेको चाहिँ नौ संशोधन हो होइन, नौ संशोधन। अनि यो कार्यान्वयन। यो यति डेटहरू चाहिँ हामीले घोकेको, जानेको, बुझेको हुनु पर्यो साथीहरू है त। ठिक छ, यो बुझेको हुनु पर्यो। कतिपटक संशोधन भयो भने अन्तिम भनेको 9 हो भने 9 पटक मात्रै संशोधन भएको छ। अहिलेसम्म शिक्षा ऐन 9 पटक संशोधन भइसकेको छ है। त्यसपछि हामीले के परिभाषाको कुरा पनि लेख्यो। शिक्षा ऐनको अनुसार विद्यालयको संरचना, ल भन्नुहोस् त, शिक्षा ऐनको संशोधन अनुसार विद्यालय शिक्षाको संरचना के हो? कसले भन्नुहुन्छ ल फटाफट, विद्यालय शिक्षाको संरचना के हो त? कति रहेको छ? सर भिडियो राख्नु है भन्नुभएको, भिडियो त राखिरहेको छु त। ल पवित्रजीले 94 भन्नुभएको छ, अभिषेकजीले 94, 1 2 3 94, त्यही अरू साथीहरू निर्मलाजी 94 94 94 94। ल ठिक छ। संरचना कति भनेका छौँ हामीले? 9 + 4 भनेका छौँ होइन। 9 भनेको कति त? प्रारम्भिक बाल शिक्षादेखि 8, यो भनेको चाहिँ 9 देखि 12 भनेर भनेको छ है। ठिक छ। अनि हामीले समावेश शिक्षाको परिभाषा पनि लेखिसकेका छौँ। समावेशी भन्नु, समावेशी शिक्षा कस्तो शिक्षा रे? समावेशी, सबैलाई समावेश गर्ने, सबैलाई जोड्ने, सबैलाई एउटै ठाउँमा राख्ने होइन, सबैको अधिकारलाई सुनिश्चित गर्ने, नियमित पद्धतिमा आधारित भएर होइन, विविधता क्लासमा कक्षा कोठामा भएका विविधतालाई व्यवस्थापन गर्ने गरी गरिने कला भनेको के हो त? समावेशी हो। समावेशी शिक्षा भनेको सबैलाई होइन, छुट्टै छुट्टै नराखिकन सबैलाई एकै पटक सबैलाई जोडेर गर्नु पर्यो, त्यसलाई हामी के भन्छौँ? समावेशी शिक्षा भन्छौँ। अर्को विशेष शिक्षाको बारेमा पनि हामीले हिजो छलफल र पढिसकेका छौँ। विशेष भनेको के त? विशेष भनेको कस्तो? अलगै, छुट्टै होइन, निश्चित माध्यमबाट है, अलग अलग समूह अथवा विशेष तरिकाले निश्चित माध्यमबाट होइन, विशेष प्रकारको दिइने शिक्षा भनेको विशेष शिक्षा हो। जस्तै दृष्टिविहीनलाई के को आधारमा, कुन भाषाको माध्यमबाट भन्नुहोस् त? दृष्टिविहीनलाई ब्रेलिपिको माध्यमबाट होइन, अनि सुस्त श्रवणलाई साङ्केतिक भाषाको माध्यमबाट होइन, अथवा अटिजमलाई फरक फरक तरिका होला, उनका निश्चित माध्यमबाट के गरिन्छ भने निश्चित माध्यमबाट विशेष प्रकारको शिक्षा दिन्छ भने त्यसलाई नै हामी के भन्छौँ? विशेष शिक्षा भन्छौँ। यो दुईटाबाट धेरै पटक लाइसेन्समा सोधिसकेको छ, किनभने यसको विषयवस्तु अर्को युनिटसँग पनि मिल्छ, जहाँ शिक्षा ऐनकै परिभाषालाई हामीले जोड्नु पर्ने रहेको छ है। ल अब तपाईँलाई अर्को के भनिदिन्छ भने प्रारम्भिक विद्यालय है। ल आजको क्लास हामी सुरु गरौँ। प्रारम्भिक विद्यालय भनेर पनि परिभाषित गरेको छ। के हो साथीहरू प्रारम्भिक विद्यालय भनेको चाहिँ कस्तोलाई भन्ने? प्रारम्भिक बाल विद्यालय भनेर भन्छ है। प्रारम्भिक बाल विद्यालय, प्रारम्भिक बाल विद्यालय के हो यो प्रारम्भिक बाल विद्यालय भनेको चाहिँ?
प्रारम्भिक बाल विद्यालय भनेको चाहिँ कक्षा 1 मा शिक्षा ऐनले तोके हुन्छ भने 9-4 हो भन्नुभयो। शिक्षा ऐनले भन्यो भने हामी त शिक्षा ऐन नै पढिरहेका छौँ, अरू कुरै छैन, शिक्षा ऐन नै पढिरहेका छौँ। शिक्षा ऐन अनुसार 9-4 नै भयो, ठिक छ। प्रारम्भिक विद्यालय भन्ने, प्रारम्भिक बाल विद्यालय भन्नाले यसको परिभाषा के? प्रारम्भिक बाल विद्यालय भनेको चाहिँ 4 वर्ष पुरा भएका, 4 वर्ष लागेका या 4 वर्ष पुरा गरेका, के हो साथीहरू भन्नुहोस् त? 4 वर्ष पुरा, ल थप्नुहोस् त, 4 वर्ष लागेका, 4 वर्ष पुरा भएका, यसरी सोधिरहेको हुन्छ है। 4 वर्ष उमेर पुरा भएका, गरेका होइन, यो त एउटै हो, भएका अथवा गरेका भनेको एउटै हो, लागेका भनेर सोधिरहेको हुन्छ है अप्सनमा। लागेका, 4 वर्ष लागेका होइन, 4 वर्ष के हुन्छ त? पुरा भएका, 4 वर्ष पुरा भएका, अझ 4 वर्ष कम्प्लिटै भएका, 4 वर्ष पुरा भएर 5 लागेका हुन् कि त्यो भनेको है। त्यसैले 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक विद्यालय अथवा पूर्व 1 वर्ष प्रारम्भिक बाल शिक्षा दिन्छ भने त्यसलाई प्रारम्भिक बाल विद्यालय भनेर भनिन्छ है। 4 वर्ष पुरा गरेका बालबालिकालाई 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्ष प्रारम्भिक शिक्षा दिने विद्यालय भनेर सम्झिनु है। ठिक छ। प्रारम्भिक बाल विद्यालय भनेको चाहिँ 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्ष प्रारम्भिक शिक्षा दिने, प्रारम्भिक बाल शिक्षा दिने विद्यालय भनेर सम्झिनुपर्छ भनेर यो चाहिँ सम्झिनु होला है त। ठिक छ। पूर्व प्राथमिक विद्यालय भनेको पनि यही हो। पहिला पूर्व प्राथमिक विद्यालय भनिन्थ्यो नि, पूर्व प्राथमिक विद्यालय भनेर 4 वर्ष पुरा गरेकालाई नै 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय भनेर सम्झिनुपर्छ है। ल अर्को छ यहाँनिर, यो पोइन्टलाई हामी क्लियर गर्यौँ। अर्को छ अनुदान सम्बन्धमा, ल के अरे विद्यालयका प्रकार, विद्यालयका प्रकार है, विद्यालयका प्रकार। ल भन्नुहोस् त, शिक्षा ऐन अनुसार विद्यालयका प्रकार कतिवटा छन्? विद्यालयका प्रकार शिक्षा ऐन अनुसार विद्यालयका प्रकार भनिदिनुहोस् त साथीहरू। ल कसले फास्ट भन्नुहुन्छ, कसले चाँडो भन्नुहुन्छ? ल विद्यालयका प्रकार कति शिक्षा ऐन अनुसार? 3 3 3 2 3 2 3 2 3 आइरहेको छ। 3 2 3 2 4 पनि आयो। ल 3 भन्ने साथीहरूले के के ल भनिदिनुहोस् त। ल विद्यालयका प्रकार भनेर चाहिँ शिक्षा ऐनले कतिवटालाई जोडेको छ? मित्रलालजी 1 भन्नुभयो, 1 त नहोला नै हो, 2 त आँखाले देखेका छन्, 2 त आँखाले देखेका छन् होइन। कतिवटा ल 2 भन्नेले लेख्नुहोस्, 3 भन्ने लेख्नुहोस्, 4 भन्नेले पनि भन्नुहोस्। ल नवीनाजी संस्थागत र सामुदायिक, ल अरू 4 भन्नेले पनि भन्नुहोस्, 3 भन्नेले पनि भन्नुहोस्। ओहो, त्यो त माध्यमिक शिक्षाका प्रकार हो। ल विद्यालयका प्रकार यहाँनिर दुईवटा जुन नवीनाजीले भन्नुभएको छ, दुईवटा है, दुईवटा कुन कुन भने एउटा संस्थागत साथीहरू, संस्थागत होइन, अर्को चाहिँ सामुदायिक। सामुदायिक शिक्षा ऐन अनुसार के भन्छ भने संस्थागत र सामुदायिक विद्यालय भन्छ। सरकारी भनेको होइन, के अरे सरकारी भन्नु नै सामुदायिक हो, तर सरकारी भनेर चाहिँ प्रकारको रूपमा व्याख्या गरेको छैन, सामुदायिक विद्यालय भन्छ। शिक्षा ऐनले सामुदायिक विद्यालय भन्छ र संस्थागत विद्यालय भन्छ। संस्थागत भनेको निजी, यो सरकारी, यो गैर सरकारी, यो चाहिँ निजी, यो चाहिँ सरकारी विद्यालय है। सामुदायिक र संस्थागत शिक्षा ऐनको परिभाषा अनुसार संस्थागत र सामुदायिक भनेर दुई प्रकारले व्याख्या गरेको छ। तपाईँले 3 प्रकार भन्ने त्यो माध्यमिक शिक्षाका प्रकार भन्नुभयो के साथीले? चार कुन अनुसार छ थाहा छ? विद्यालय शिक्षाका प्रकार, विद्यालयका प्रकार 4 भनेर चाहिँ स्थानीय सरकारले जोडेको छ। स्थानीय सरकार 2074 जोडेको छ, जसमा गुठी र सहकारी विद्यालयलाई पनि जोड दिएको छ है। तर शिक्षा ऐन अनुसार के छ? संस्थागत र सामुदायिक। अब संस्थागत भनेको कस्तो, सामुदायिक भनेको कस्तो?
हेर्नुहोस् है, संस्थागत भनेको सर्टकटमा लेख्दाखेरि नियमित सरकारबाट नियमित अनुदान नपाउनु, कहिलेकाहीँ दिन मिल्छ होइन, अनुदान नपाउने। उत्कृष्ट विद्यालयलाई पुरस्कार गर्ने के अनुदान दिने अलग कुरा हो होइन, संस्थागत निजीतर्फ, तर नियमित अनुदान नपाउने। संस्थागत विद्यालय भनेको कस्तो भन्दा नियमित अनुदान नपाउने विद्यालयलाई संस्थागत विद्यालय भनेर भनिन्छ। र सामुदायिक भनेको चाहिँ नियमित अनुदान पाउने, नियमित अनुदान पाउने विद्यालय। ठिक छ, यी दुईटामा फरक भनेको यति। विद्यालय प्रकार दुई, संस्थागत नियमित अनुदान नपाउने, सामुदायिक नियमित अनुदान पाउने। क्लियर हुनुहुन्छ? क्लियर देखिरहेछन् सर, के भयो भन्नुभयो? देखिरहेको छैन र? हेरिरहेको छु मैले मजाले, यहाँ अर्को ल्यापटपमा पनि मजाले क्लियरै देखिरहेको छ त। ल ल, यसमा क्लियर हुनुहुन्छ नि होइन? अब नझुकिनुहोस् है। संस्थागत र सामुदायिक, फेरि शिक्षा ऐन अनुसार विद्यालय शिक्षाका प्रकार भन्यो भने तिनवटा नभन्नु होला, चारवटा पनि नभन्ने, कतिवटा? दुईवटा। ठिक छ, दुईवटा। ल, अब तपाईँ यहाँनिर एकजना साथीले के भन्नुभएको थियो भने साधारण होइन, अनि के अरे संस्था, के अरे संस्थागत, संस्कृत के के भनेर भन्नुभएको थियो। ती भनेका चाहिँ माध्यमिक शिक्षाका प्रकारहरू हुन् है साथीहरू, ती भनेका चाहिँ माध्यमिक शिक्षाका प्रकार हुन्। ल, अब हामी यी विद्यालय अन्तर्गत यो गुठीलाई अलग्गै राखेको छ है, गुठी अन्तर्गत अलग्गै राखेको छ। गुठी विद्यालय भनेर होइन कि गुठी एउटा संस्थानको रूपमा अलग्गै जोडेको छ यसले गुठीलाई है। गुठी विद्यालयको अवस्थामा यो गुठी विद्यालयलाई यो शिक्षा ऐनले प्रकारको रूपमा जोड दिएको छैन है। यसलाई के भनिदिएको छ भने शैक्षिक गुठीको रूपमा लिएको छ, शैक्षिक गुठी भनेर लेखेको छ है। शैक्षिक गुठी भनेर चाहिँ अलग्गै राखेको छ, शैक्षिक गुठी। शैक्षिक गुठीको सम्बन्धमा शैक्षिक गुठी भनेको चाहिँ सामान्यतया नाफा नलिने उद्देश्यले खोलिएका गुठीहरू चाहिँ शैक्षिक गुठी हुन्, विशेष गरी नाफा नलिने उद्देश्यले है। तर एकचोटि अरू भनिदिनु, अहिले जोइन भएको बत्ती जस्ट आयो प्लिज भन्नु। अब भिडियो हेर्नु साथीहरू, अब भिडियो हेर्ने हो, अब सबैलाई भनिदिनु भनिदिनु भनेपछि त तनावै हुन्छ त। शैक्षिक गुठी है, शैक्षिक गुठी अन्तर्गत यो शैक्षिक गुठी अन्तर्गत चाहिँ दुईटा प्रकारका गुठी हुन्छन्। यसमा पनि शैक्षिक गुठीलाई दुईटा प्रकारमा तोकिएको छ, एउटा सार्वजनिक गुठी, एउटा निजी गुठी भनेर दुईटा। जस्तै विद्यालयका प्रकार दुईटा गर्यो नि होइन, दुईटा गर्यो नि, त्यसरी नै सार्वजनिक गुठी, सार्वजनिक गुठी भनेर राखेको छ, अर्को चाहिँ निजी गुठी भनेर राखेको छ। दुवै के हो त, गुठी भन्ने बित्तिकै नाफा नकमाउने उद्देश्यले खोलिएका हुन् होइन गुठी। सार्वजनिक गुठी भनेका चाहिँ विशेष गरी यसमा चाहिँ होइन, सार्वजनिक गुठीमा गुठियार अथवा सदस्य कम्तीमा 5 जना हुनुपर्छ, यसमा फरक है। सार्वजनिक गुठीमा गुठियार अथवा कम्तीमा सदस्य चाहिँ, सदस्य अथवा गुठियार चाहिँ 5 जना हुनुपर्छ भने निजीमा कति छ त? निजीमा, यसमा निजीमा चाहिँ सदस्य 3 जना हुनुपर्छ। यति फरक छ है। अरू यसको भित्री रूपमा धेरै जानिरहनु पर्दैन। अब शैक्षिक गुठीको, शैक्षिक गुठी भनेर चाहिँ सार्वजनिक निजी दुवैको है। शैक्षिक गुठीको चाहिँ लेखा परीक्षण कसले गर्छ? सोधिरहेको प्रश्न। शैक्षिक गुठीको लेखा परीक्षण, लेखा परीक्षण कसले गर्ने? लेखा परीक्षण कसले गर्ने? ल भन्नुहोस् त। महालेखा परीक्षकले गर्ने, तोकिएकोले गर्ने? सर मोन्टेसरीहरू केमा पर्छ? प्राइभेट स्कुलमा भन्नुभयो। लेखा चाहिँ के सोध्नु भएको तपाईँले? मोन्टेसरी भन्नु। अब मोन्टेसरी भनेर यहाँ त कहीँ कुनै पनि जोडेको छैन, त्यो सरकारीमा पनि पर्छ, निजीमा पनि पर्छ है। त्यो मोन्टेसरी भनेको एउटा फरक समूह हो, फरक त्यसको अवधारणा फरक हो होइन। त्यो एउटा बाल मैत्रीको रूपमा जोड दिएको हुन्छ, त्यो बाल प्रारम्भिक बाल शिक्षामा हुन्छ, त्यो संस्थागतमा पनि हुन्छ, उसमा पनि हुन्छ। त्यो प्रकार होइन कि विद्यालयको प्रकार होइन, त्यो प्रारम्भिक बाल शिक्षामै दिने एउटा एक प्रकारको शिक्षा हो होइन, एउटा प्रकार फरक तरिकाले दिने शिक्षा हो। त्यो मोन्टेसरी स्कुल भनेर अलग अलग खोलेको अब त्यो अलग्गै प्रकारको स्कुल भन्ने हुँदैन है। ठिक छ, ल ठिक छ, क्वेसन सोध्नुभयो। ल शैक्षिक गुठीको परीक्षण, लेखा परीक्षण, आय व्ययको लेखा परीक्षण है। लेखा परीक्षण के को गरिन्छ सर भन्नुहुन्छ भने आय व्ययको, आय भनेको आम्दानी, व्यय भनेको खर्च, आय व्ययको लेखा परीक्षण कसले गर्ने? तोकिएको लेखा परीक्षकबाट। यो सोधिरहेको प्रश्न है, तोकिएको लेखा परीक्षक अथवा कहिलेकाहीँ तपाईँलाई मान्यता प्राप्त भनेर पनि दिएको हुन्छ, मान्यता प्राप्त लेखा परीक्षक। विद्यालयको पनि लेखा परीक्षण गरिन्छ विद्यालयको होइन, सबै गरिन्छ लेखा परीक्षण, जुनसुकै पनि संस्थानको सबै गरिन्छ, सरकारी निजी सबै गरिन्छ। तोकिएको तथा मान्यता प्राप्त लेखा परीक्षणबाट के गर्नुपर्छ? शैक्षिक गुठीको लेखा परीक्षण गर्नुपर्छ। यो सोधिएको प्रश्न हो है, शैक्षिक गुठीको लेखा परीक्षण होइन कसले गराउँछ अथवा कसले को मार्फत गरिन्छ, को हुन्छ भनेर तोकिएको लेखा परीक्षक होइन अथवा मान्यता प्राप्त लेखा परीक्षकबाट गरिने गरिन्छ भनेर लेखा परीक्षक भनेर लेख्नुहोस्। यो चाहिँ इम्पोर्टेन्ट छ। अर्को के छ भने शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा, हेर्नुहोस् है, यो पोइन्ट पनि सोधेको छ। शैक्षिक गुठीको उत्तराधिकारी अथवा शेषपतिको रूपमा अरूलाई के गर्छन् त जीवनकालमै अथवा गुठियारहरूले चाहिँ के गर्नुपर्छ, अर्कोलाई चाहिँ उत्तराधिकारी चाहिँ तोक्ने गर्छन् होइन। जस्तै अध्यक्ष, जस्तै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष होइन, त्यो सिद्धिसकेपछि अर्कोलाई तोक्यो भन्ने जस्तै गुठियारको के हुन्छ, एउटा मेन मान्छे जसले लगानी गर्ने एउटा गुठियार हुन्छ होइन, त्यो सदस्य 5 जनाको त्यसको एउटा मेन शेषपति हुन्छ अथवा उत्तराधिकारी हुन्छ, वो आफ्नो जीवनकालमै अर्कोलाई तोकिन्छ, अर्कोलाई बनाउने हो। त्यसरी तोक्नको लागि हेर्नुहोस् है, शैक्षिक गुठीको उत्तराधिकारी वा शेषपति नियुक्ति गर्दा वा तोक्दा शेषपति है, शेषपतिको नियुक्ति गर्दा वा तोक्दा कसको सिफारिस गर्ने, कसको स्वीकृति लिनुपर्छ, कसको स्वीकृति लिने? शिक्षा मन्त्रालयको है, मन्त्रालयको, शिक्षा मन्त्रालय अथवा मन्त्रालय भनेको चाहिँ शिक्षा मन्त्रालय है, शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्वीकृति लिनुपर्ने। अब यहाँनिर प्रश्न कसरी आउँछ भने शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा अथवा नियुक्ति गर्दा होइन कसको स्वीकृति लिनुपर्छ भनेर प्रश्न नै आउने, त्यसरी सोधेको छ। यो 2075 सालमा सोधेको हेर्नुहोस्, यहाँबाट क्वेसन 2075 शिक्षक सेवा आयोगमा सोधेको छ, सोधेको शिक्षक सेवा आयोग प्राविमा सोधेको छ 2075। यो त अस्ति भर्खरै सोधिसक्यो, कहिले सोध्यो? 2078 टिएससी 2078 नेपालीमा सोधिसकेको छ। यो पोइन्ट पनि सोधेको छ, यो पनि सोधेको छ। शेषपति भनेको एउटा मुख्य मान्छे के, ठिक छ, कुन युनिट हो भन्नुभएको छ? शिक्षा ऐन हो, शिक्षा ऐन है। क्लियर हुनुहुन्छ? यो सिद्धे हो, शैक्षिक गुठीको बारेमा सिद्धे साथीहरू, योभन्दा धेरै हामीले जानिराख्न आवश्यकता छैन। हेर्नुहोस् त, शैक्षिक गुठी दुई प्रकारका, विद्यालयका प्रकार दुई, शैक्षिक गुठी भनेर राखेको छ। त्यो शैक्षिक गुठी भनेको चाहिँ सार्वजनिक गुठी र निजी गुठी। सार्वजनिक गुठीमा गुठियार अथवा 5 जना सदस्य हुनुपर्छ, अनि निजी गुठीमा 3 जना हुनुपर्छ। शैक्षिक गुठीको लेखा परीक्षण भनेपछि समग्रमा शैक्षिक गुठीको लेखा परीक्षण तोकिएको लेखा परीक्षणबाट अथवा मान्यता प्राप्तबाट गरिएको हुन्छ। यो 2078 साल नेपाली शिक्षक सेवा आयोगमा सोधेको छ। शैक्षिक गुठीको उत्तराधिकारी तोक्ने वा शेषपति तोक्ने मुख्य मान्छे होइन अथवा त्यसको उत्तराधिकारी है, त्यो तोक्नको लागि चाहिँ कसको नियुक्ति लिने त? नियुक्ति गर्दा वा तोक्दा कसको स्वीकृति लिने? शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्छ भन्ने यति चाहिँ हामीले जानकारी हुनुपर्छ। क्लियर हुनुहुन्छ? यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल।
ल भन्नुहोस्, यसमा के कन्फ्युज छ, के बुझिएन भने भन्नु होला। ल क्लियर छ भन्नुभएको छ साथीहरूले। अब हामी राष्ट्रिय परीक्षा बोर्डसँग सम्बन्धित रहेर पढ्छौँ। राष्ट्रिय परीक्षा बोर्ड है त, राष्ट्रिय परीक्षा बोर्ड जसलाई हामी एनइबी भन्छौँ, National Examination Board, Exam Board भनेर राष्ट्रिय परीक्षा बोर्ड भन्छ है। यसको बारेमा हामी पढ्छौँ। राष्ट्रिय परीक्षा बोर्ड अहिले त एसईको प्रदेशलाई दिइसक्यो होइन, प्रदेश अन्तर्गतको समूहले गर कुनैले गर भन्ने कुरा दिइसकेको छ होइन। पहिला के गरेको छ भने एसई र क्लास 12 अर्थात् के भन्छ, माध्यमिक शिक्षाको अन्तिम परीक्षा, माध्यमिक शिक्षाको अथवा माध्यमिक तहको अन्तिम परीक्षा को के के गर्छ भन्नुहोस् त? सञ्चालन गर्ने, प्रमाणीकरण गर्ने, परीक्षण गर्ने, सबै काम के सञ्चालन, प्रमाणीकरण, परीक्षण गर्ने गर्दछ। ठिक छ। सङ्घ अन्तर्गतको यो छ, सङ्घले गर्ने हो, तर राष्ट्रिय परीक्षा बोर्डले के गर्छ, तह अनुसार प्रदेश जस्तै तपाईँको कक्षा 8 को स्थानीय तहले होइन, स्थानीय तहले गर्ने, अनि कक्षा 10 को चाहिँ एसईको अहिले प्रदेश तहलाई दिएको छ होइन। त्यसपछि माध्यमिक तहको अन्तिम परीक्षा त क्लास 12 को सङ्घलाई दिएको छ तहगत अनुसार हेर्ने हो भने। तर एसई र क्लास 12 को पनि अन्तिम परीक्षाको परीक्षा सञ्चालन, प्रमाणीकरण, परीक्षण यी सबै कसले गरिरहेको छ त? राष्ट्रिय परीक्षा बोर्डले गरिरहेको छ। ठिक छ। ल अब यो राष्ट्रिय परीक्षा बोर्डसँग सम्बन्धित रहेर हामी कन्टिन्यू अगाडि बढ्नेछौँ। राष्ट्रिय परीक्षा बोर्डको एउटा अध्यक्ष हुन्छ है, मुख्य गरी 3 जना सदस्य हुन्छन् यो राष्ट्रिय परीक्षा बोर्डको एउटा समितिमा। यसको समितिमा 3 जना हुन्छन्। हेर्नुहोस् त, समिति यसको अध्यक्ष तोक्नुको लागि हामी यहाँनिर दिँदै के अरे पोइन्टेड गर्दैछौँ। के छ समितिमा है, यो समिति भनेको सिफारिस समिति, अध्यक्षको नियुक्ति सिफारिस समिति भन्दा एउटा सिफारिस भनेर लेख्नुहुन्छ साथीहरू। सिफारिस समितिमा तीनजना हुन्छन्। तीनजनामा को को हुन्छन् भने एक नम्बरमा सिफारिस समितिको अध्यक्ष, सिफारिस समितिको अध्यक्ष को हुने? लोकसेवा आयोगको अध्यक्ष हुने। अनि अरू को हुने त? एकजना त लोकसेवाको अध्यक्ष भयो, अरू को हुने त भन्नुहोस् त? अरू को हुने? एकजना महिला सहित दुईजना के हुने त? मनोनित हुने है। अनि बाँकी अन्य दुईजना चाहिँ, अन्य दुईजना एकजना महिला सहित मनोनित हुने गर्दछ। यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको सिफारिस समितिमा हो साथीहरू है। अब यो तीनजनाले के गर्छ भने यी तीनजनाले एउटा सिफारिस समिति हुन्छ, यो सिफारिस समितिबाट अध्यक्षलाई चाहिँ होइन त्यसको क्राइटेरिया हेरेर सबै कुराहरू हेरेर चाहिँ के गर्छ, नेपाल सरकारलाई स्वीकृतिको लागि पठाउने गर्दछ, स्वीकृतिको लागि पठाउने गर्दछ अध्यक्षलाई है। एकैछिन साथीहरू त एकैछिन है, एकैछिन वेट गर्नु होला, 2 मिनट।
एकैछिन साथीहरू है, एकैछिन। अब यो मैले यहाँनिर राष्ट्रिय परीक्षा बोर्डको बारेमा जानकारी गराएँ होइन, यसको उद्देश्य लेखेँ। अनि यो सिफारिस समिति भनेको चाहिँ अध्यक्ष नियुक्तिको लागि है, अध्यक्ष नियुक्तिको लागि भनेर हेर्नुहोस्, यो सिफारिस समिति हुन्छ अध्यक्ष नियुक्तिको लागि। अब यसमा अध्यक्षको नियुक्तिको लागि भनेर है यो पोइन्ट गर्नु होला, सिफारिस समिति अध्यक्ष नियुक्तिको लागि सिफारिस समिति भनेर 3 जना हुन्छन्। अध्यक्ष चाहिँ लोकसेवाको अध्यक्ष हुने र सिफारिस समितिमा अन्य 2 जना पनि हुन्छन्। ती 2 जना भनेका चाहिँ एकजना महिला सहित मनोनित गरेको, मन्त्रालयले मनोनित गरेको चाहिँ हुने गर्दछ भन्ने चाहिँ बुझ्नु पर्यो है। अब यसका यो राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन् भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। राष्ट्रिय परीक्षा बोर्डमा सदस्य कतिजना, अध्यक्ष सहित कतिजना हुन्छन् ल भन्नुहोस् त? 12, 13, 15, 17, 21, 23, कतिजना? 13 जना हुन्छ। 13 जना सदस्य। 13 जना मध्ये यो सदस्य राष्ट्रिय परीक्षा बोर्डमा सदस्य यो भनेको चाहिँ यसको अध्यक्षको लागि सिफारिस समिति हो है साथीहरू, यो सिफारिस समिति हो। 3 जना, यो भेरी इम्पोर्टेन्ट इक्जाममा सोधेको छ, त्यही भएर मैले सुरुमै लेखिहालेँ। यो सदस्य चाहिँ 13 जना हुने, यो 13 जना मध्ये 3 जना अनिवार्य महिला र 5 जना चाहिँ के हुने त मनोनित हुने। हेर्नुहोस् है, 13 जना मध्ये 3 जना महिला, 5 जना मन्त्रालयले गरेका मनोनित। यो भनेको राष्ट्रिय परीक्षा बोर्डको समिति हो, यो भनेको चाहिँ अध्यक्ष नियुक्तिको लागि सिफारिस समिति साथीहरू है त, ठिक छ। अब यो मनोनित सदस्यको पदावधि, यो मनोनितको हुन्छ, मनोनितको सदस्य यिनीहरूको पदावधि कति हुन्छ भने पदावधि 4 वर्ष हुन्छ है। 3 जना महिला होइन कि मनोनितको है, यो मनोनित सदस्यहरूको पदावधि हुन्छ, अरू चाहिँ पदेन हुन्छन् होइन, 4 वर्ष हुन्छ। अब यसको अध्यक्ष मैले अघि नै जोडिसकेँ, यसको अध्यक्षको नियुक्ति यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति चाहिँ यो सिफारिस समितिले गर्छ। अनि यो सिफारिस समितिले सिफारिस कसलाई गर्छ त? यो सिफारिस कसलाई गर्ने हो? नेपाल सरकारलाई गर्ने हो है, नेपाल सरकारलाई गर्ने हो। अनि नेपाल सरकारले अध्यक्षको के गर्छ त? नियुक्ति गर्ने। अब नेपाल सरकारले नियुक्ति गर्छ भने हटाउने पनि कसले हो त? नेपाल सरकारले नै गर्छ, हटाउने भयो होइन। ल, अध्यक्षलाई हटाउँदा अध्यक्षलाई हटाउने पनि नेपाल सरकार नै होइन, नेपाल सरकारले नै हटाउने। यो बुझ्नुभयो होला, नेपाल सरकारले नै अध्यक्षलाई नियुक्ति गर्ने र अध्यक्षलाई हटाउनु परेको खण्डमा चाहिँ अध्यक्षलाई नेपाल सरकारले नै हटाउने। यहाँनिर बुझेन भन्नुभएको छ, यहाँनिर एकचोटि फेरि मैले क्लियर गराउँछु। यो राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य हुन्छन्। यो 13 जनामा चाहिँ 13 जनामा 3 जना महिला हुनु पर्यो अनिवार्य, 3 जना अनिवार्य महिला हुनु पर्यो। अनि 13 जना मध्ये चाहिँ 5 जना मनोनित पनि हुन्छन्। मनोनित भनेको चाहिँ मन्त्रालयले छनौट गरेर राखिदिएका है। अनि 5 जना मनोनित भए, यो मनोनितको पदावधि चाहिँ 4 वर्ष भए, 4 वर्ष छ होइन, 4 वर्ष तिनीहरू अरू आउलान्, अरू 5 जना अरू थपेलान् होइन मनोनित गरेका, र अरू चाहिँ पदेन हुन् जुन चाहिँ कर्मचारी हुन्, जुन चाहिँ निजामती कर्मचारीबाट गएका हुन्छन् है त, अरू चाहिँ पदेन हुन्छन्। अब यहाँनिर हेर्नुहोस्, अनि यो सिफारिस समिति कसको हो भन्दा यो अध्यक्षको नियुक्तिको लागि, यो अध्यक्षको नियुक्तिको लागि एउटा सिफारिस समिति बन्छ 3 जनाको। त्यो 3 जनाले एउटा सिफारिस गरिसकेपछि सबै क्राइटेरिया हेरेर 1 2 3 गरेर चाहिँ एउटा सिफारिस समितिले नेपाल सरकारलाई पठाउँछ। अनि त्यसको आधारमा नेपाल सरकारले ती व्यक्तिहरूबाट छनौट गर्छ है, छनौट गर्छ। त्यो नियुक्ति गर्ने पनि नेपाल सरकारले अध्यक्षलाई, र हटाउन चाहेको अवस्थामा हटाउने पनि कसले हो त? नेपाल सरकारले नै हटाउने भन्ने चाहिँ यहाँनिर बुझ्नु पर्यो साथीहरू, ठिक छ। अब यसको अध्यक्षको लागि नियुक्ति, अध्यक्षको लागि योग्यता के छ भन्ने कुरा छैन, योग्यता पनि सोधिरहेको हुन्छ है। योग्यता सदस्य तथा अध्यक्ष सबैको लागि, अध्यक्ष तथा सदस्य सबैको लागि तोकिएको एउटा के हुन्छ, योग्यता हुन्छ है। अब यो अध्यक्षको लागि विशेष गरी कति वर्ष, 12 वर्ष अनुभव हुनु पर्यो, 12 वर्ष अनुभव हुनु पर्यो। र शैक्षिक योग्यताको कुरा गर्ने हो भने यो अनुभव योग्यता भयो, अनुभवको कुरा भयो होइन। अर्को शैक्षिक योग्यतामा हेर्ने हो भने स्नातक हो कि स्नातकोत्तर भनेर आइरहेको हुन्छ है। स्नातक हुने त कुरै भएन राष्ट्रिय परीक्षा बोर्डको, त्यसको के हुन्छ त, स्नातकोत्तर हुन्छ है, स्नातकोत्तर उपाधि हासिल गरेको, उपाधि हासिल गरेको हुनुपर्छ, ठिक छ। स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने, 12 वर्ष के गरेको हुनु पर्यो, अनुभव हुनु पर्यो, विशेष गरी शिक्षा तथा परीक्षा सम्बन्धी कार्यक्षेत्रमा काम गरेको हुनु पर्यो है त। अनि यसको सदस्य सचिव को हुन्छ? सदस्य सचिव, सदस्य सचिव को रहने, यो पनि सोधिरहेको हुन्छ। शिक्षा यो राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव को हुन्छ भनेर धेरै पटक सोधिएको प्रश्न हो है। अब यो सदस्य सचिव चाहिँ मन्त्रालयले तोकेको कर्मचारी, मन्त्रालयले तोकेको कर्मचारी, मन्त्रालयले तोकिन्छ को हुने भन्ने विषयमा, ठिक छ। ल, मन्त्रालयले नै तोकिदिने, तर त्यहाँ हेर्दाखेरि वरिष्ठ कर्मचारीको रूपमा हुने है। मन्त्रालयले तोकेको कर्मचारी, अब कस्तो कर्मचारी हुने भनेर पनि सोध्न सक्छ, यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ वरिष्ठ कर्मचारी है, वरिष्ठ कर्मचारी हुने, मन्त्रालयले तोकेको वरिष्ठ कर्मचारी हुनुपर्ने, मन्त्रालयले तोकेको हुनुपर्छ र वरिष्ठ कर्मचारी अरूभन्दा माथिल्लो लेभलको हुनुपर्छ, ठिक छ। यसमा क्लियर हुनुहुन्छ साथीहरू? ल, यसमा क्लियर हुनुहुन्छ भने राष्ट्रिय परीक्षा बोर्डको बारेमा हामीले यति पढे हुन्छ, योभन्दा धेरै पढ्न आवश्यक छैन। र यसका काम कर्तव्य कुराहरू त्यति इम्पोर्टेन्ट छैन साथीहरू है त। यति बुझ्नुहोस्, राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य हुन्छन्। ती 13 जना मध्ये 5 जना मनोनित हुन्छन्। मनोनित भनेका चाहिँ मन्त्रालयले तोकेका, पछि त्यसको समयावधि अनुसार उनीहरू स्वत हट्ने हुन्छन् होइन। तिनीहरूको पदावधि चाहिँ 4 वर्ष हुन्छ, अरूको चाहिँ पदेन हुन्छ, भनेको चाहिँ उनको कर्मचारीको अनुसार नै हुन्छ होइन, कर्मचारी नै हुनु, अरू चाहिँ हुने निजामती कर्मचारीबाट जाने भए नियुक्ति भएका हुन्छन्, उनीहरूको त कार्यकाल अनुसार नै जान्छन् होइन। अरू चाहिँ तपाईँको के हुन्छ भने 3 जना महिला मात्रै हुन्छ। अनि त्यसको अध्यक्षको नियुक्तिको लागि एउटा सिफारिस समिति बन्छ। अध्यक्षलाई कसरी नियुक्ति गर्ने भन्ने सम्बन्धमा एउटा सिफारिस समिति बन्छ। त्यो सिफारिस समितिका 3 जना सदस्य हुने, 2 जना मन्त्रालय तोकिदिने र मनोनित गरिदिने, 1 जना चाहिँ को हुन्छ, लोकसेवाको अध्यक्ष हुन्छ। ती 3 जनाबाट अनि आह्वान गरिन्छ अध्यक्षको नियुक्तिको लागि भनेर यति यति क्राइटेरिया भएको भनेर चाहिँ विज्ञापन गरिन्छ। विज्ञापन गरिसकेपछि जतिजनाको फर्म पर्छ सबैको अनुभव सबै कुराहरू हेरेर तिनीहरूको योग्यता सबैको क्रम अनुसार 1 2 3 गरेर क्रम राखिदिन्छ। अनि तिनीहरूबाट नेपाल सरकारले के गर्ने हो त, सिफारिस, नेपाल सरकारलाई त्यो सिफारिस समितिले सिफारिस गरिदिन्छ अनि नेपाल सरकारले नियुक्ति गर्ने गर्दछ है त। नेपाल सरकारले नियुक्ति गर्यो भने नेपाल सरकारले नै हटाउने गर्छ। अब तिनीहरूको योग्यता भनेको चाहिँ 12 वर्ष अनुभव अध्यक्षको लागि है, यहाँनिर अध्यक्ष सदस्य सचिव त यो वरिष्ठ कर्मचारी नै हुने भयो है। अध्यक्षको लागि चाहिँ कतिमा 12 वर्ष अनुभव गरेको हुन्छ हुनुपर्छ र स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ, ठिक छ। ल, अब यो माध्यमिक शिक्षासँग नै मैले तपाईँलाई जोडेँ यो राष्ट्रिय परीक्षा बोर्डसँग। यो राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत माध्यमिक शिक्षाका प्रकार भन्नु, माध्यमिक शिक्षाका प्रकार, ल हेर्नुहोस् त, माध्यमिक शिक्षाका प्रकार भनेर हेर्नुहोस् त। अघि साथीले भन्नुभएको थियो कतिवटा छन् ल भन्नुहोस्। शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाका प्रकार कति र कुन कुन? माध्यमिक शिक्षाका प्रकार कति त? 3वटा छन्। के के? धेरैजना झुकिने। ल हेर्नुहोस्, 1 नम्बरमा साधारण, 2 नम्बरमा के, 3 नम्बरमा चाहिँ प्राविधिक तथा व्यावसायिक व्यावसायिक शिक्षा भन्ने छ। ल यो 2 नम्बरमा कुन पर्छ ल साथीहरू भनिदिनुहोस् त। ल 2 नम्बरको चाहिँ के? 2 नम्बरको चाहिँ के? अब यहाँनिर दुईटा तरिकाले आन्सर आउँछ, दुईटा आन्सर आउँछ पक्कै पनि। ल भन्नुहोस्, माध्यमिक शिक्षा, माध्यमिक शिक्षाका प्रकार कति? विद्यालयका प्रकार भनेको होइन है, माध्यमिक शिक्षा। ल एकजनाले संस्कृत भन्नुभयो, रेखाजीले संस्कृत, कविताजीले चाहिँ संस्कृत नै भन्नुभएको छ, अमृताजीले पनि संस्कृत भन्नुभयो, कालिकाजीले पनि संस्कृत भन्नुभयो। ल अरू अरू साथीहरू संस्कृत नै भन्नुभएको छ, संस्कृत नै भन्नुभएको छ। ल सबैले मिलाउनु भयो त। त्यो परम्परागत होइन र? भन्नुहोस् त, परम्परागत हो? होइन। यसले चाहिँ के भन्छ भने संस्कृत भन्छ। हेर्नुहोस्, माध्यमिक शिक्षाका प्रकारमा साधारण संस्कृत र प्राविधिक तथा व्यावसायिक शिक्षा। अब यहाँनिर एउटा नोट गरिहाल्नुहोस्, नोट भनेर परम्परागत भनेर परम्परागत माध्यमिक शिक्षा यो भनेको कसको अनुसार हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2056 अनुसार हो परम्परागत। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार तपाईँको साथीहरू एकछिन है, ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2056 अनुसार माध्यमिक शिक्षाको प्रकारमा संस्कृत शिक्षा छैन, परम्परागत भनेको छ। परम्परागतभित्र सबैलाई जोडेको छ, संस्कृत शिक्षा होइन, मद्रसा शिक्षा अरू सबैलाई जोडेको छ। तर शिक्षा ऐनले के भनिदिएको छ भने माध्यमिक शिक्षा प्रकार तीनवटा, एउटा साधारण हुनुपर्ने, अर्को चाहिँ संस्कृत हुनुपर्ने र अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा हुने भनेर जोड दिएको छ। ठिक छ। अब यो प्राविधिक तथा व्यावसायिक शिक्षामा आठौँ संशोधनले के गरिदियो भने आठौँ संशोधनले एक वर्ष थप एक वर्ष थप व्यवहारिक अभ्यास अनिवार्य गराउनु पर्ने भनेर सोधेको थपेको छ। हेर्नुहोस्, अनिवार्य गराउनु पर्ने, एक वर्ष थप अभ्यास गराउनु पर्ने। जस्तै अरू साधारणको चाहिँ 12 वर्ष हुन्छ भने यसो 13 वर्ष होला कि, भनेको चाहिँ एक वर्ष अझै थप चाहिँ व्यावहारिक अभ्यास गराइन्छ। अरू चाहिँ साधारणको चाहिँ साधारण संस्कृतिको चाहिँ कक्षा 12 को परीक्षा दिइसकेपछि सिद्धियो होइन, यिनीहरूको साथ प्राविधिक तथा व्यवसाय के हुन्छ भने थप एक वर्ष के गरिन्छ, व्यावहारिक अभ्यास गराइने, एक वर्ष तोकिएको बमोजिम व्यावहारिक अभ्यास गराउनु पर्ने, अनि मात्र उनीहरूलाई सर्टिफिकेट दिने भयो। ठिक छ, क्लियर हुनुहुन्छ? ल भन्नुहोस्, क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्। ल यो सँगसँगै अब हामी अर्को पोइन्टमा लेखौँ। यो सँगसँगै के छ भने विद्यालय शिक्षाको माध्यम, विद्यालय शिक्षाको माध्यम भनेको चाहिँ भाषाको माध्यम है। विद्यालय शिक्षाको माध्यम भनेको भाषा, भाषाको माध्यम। शिक्षा ऐनले के भन्छ भने अङ्ग्रेजी, नेपाली वा दुवै भन्छ। हेर्नुहोस् है, अङ्ग्रेजी नेपाली वा दुवै भन्छ। हेर्नुहोस्, विद्यालय शिक्षाको माध्यम नेपाली भाषा हुने या त अङ्ग्रेजी भाषा हुने वा दुवै भाषामा हुने भनेको छ। तर प्राथमिक शिक्षामा मातृभाषालाई जोड दिने भनेको छ, अथवा मातृभाषामा पनि दिन सकिने भन्ने कुरालाई जोडेको छ है त। अनि अर्को जस्तै शैक्षिक सामग्री हुन्छ नि होइन, सन्दर्भ सामग्री, सन्दर्भ सामग्री, सन्दर्भ सामग्री तथा अन्य सामग्रीहरू, सन्दर्भ सामग्री, सहयोगी सामग्री होइन, सन्दर्भमा अन्य सामग्रीहरू सम्बन्धित विषयको भाषामा हुने, विषयको भाषामा आधारित हुने। जस्तै अङ्ग्रेजीको छ भने अङ्ग्रेजी भाषामा होला, नेपाली छ भने नेपाली भाषामा होला भन्नु खोजेको है, त्यो जोड्न खोजेको यसमा। अनि अहिले के गरेको छ भने सामाजिक विषयलाई नेपाली त नेपाली भाषा भइहाल्यो होइन, सामाजिक विषयलाई अनिवार्य नेपालीमा पढाउनु पर्ने। ल यो पोइन्ट पनि लेख्यो, सामाजिक विषयलाई अनिवार्य नेपालीमा पढाउनु पर्ने, यो बोर्डिङ स्कुलमा पनि अनिवार्य नेपालीमै, नेपाली भाषामै हुने है त। अनि सन्दर्भ सामग्री भनेको सम्बन्धित अङ्ग्रेजीसँग सम्बन्धित रहेका अब टिचर गाइड होला, अन्य गाइड होला होइन, पाठ्यपुस्तक होला, जुनसुकै होला होइन, कार्य करिकुलम होला, यी जति पनि सामग्रीहरू छ त्यसको भाषामै, त्यसैको भाषामा हुने कुरालाई जोड दिएको छ है त। ठिक छ। ल यो राष्ट्रिय परीक्षा बोर्डसँगै विविधका कुराहरू हामीले यहाँनिर क्लियर गऱ्यौँ। ल यसमा के सोध्नु छ भने भन्नुहोस्, छैन भने हामी अर्को विषयवस्तुमा जानेछौँ। शिक्षा ऐन धेरै छ है, शिक्षा ऐनका विषयवस्तु धेरै छ, त्यसैले हामीलाई हल्का चाँडो चाँडो पनि जानुपर्नेछ। के छ यसमा नबुझेको त भन्नुहोस् त साथीहरू, यसमा केही नबुझेको कुराहरू केही छ भने भन्नुहोस्। ल बालिकाजी छैन सर क्लियर छु भन्नु, थोरै माथि गरिदिनु सार्दिनु भन्नुभयो। ल कुनै कहीँनिर केही बुझेन भने भन्नु होला है त, यो सानो बनाउनु मिल्दैन। ल हेर्नुहोस् त, क्लियर छ सर भन्नुभयो। ल के नबुझेको छ भने भन्नुहोस् है, सोध्न मिल्छ, भन्न मिल्छ है। सर रिसाउनु भयो भनेर सोध्दै नसोध्ने पनि होइन, नबुझेको कुरा सोध्न मिल्यो। ल क्लियर छ भने सबै 100 जनाले क्लियर छ भनेर भन्नुहोस् है। अहिलेसम्म केही नबुझेको छ भने भनिहाल्नु होला, भोलि गएर फेरि ए सर यस्तो उस्तो नभन्नु होला। अब तल सार्नु भन्नुभयो, तल भनेको यस्तो सार्ने कि कता सार्ने, माथिको तल सार्ने कि तलको माथि सार्ने? ल पछि यो भिडियो पनि आउँछ, भिडियोमा पनि हेर्नु होला है त। ल अब हामी कन्टिन्यू राष्ट्रिय शिक्षा परिषदमा जान्छौँ साथीहरू। राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय परीक्षा बोर्ड भयो, राष्ट्रिय शिक्षा परिषद। अब यो राष्ट्रिय परीक्षा परिषद यसको व्यवस्था, राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था पनि आठौँ संशोधनले गरेको थियो। यसलाई पनि आठौँ संशोधन अनुसार नै राष्ट्रिय परीक्षा चाहिँ परिषद व्यवस्था गर्नुहोस् भनेर जोड दिएको थियो है। अब यसको उद्देश्य, राष्ट्रिय परीक्षा बोर्डको उद्देश्य भनेको चाहिँ विशेष गरी परीक्षा सञ्चालन गर्ने, प्रमाणीकरण गर्ने, परीक्षण गर्ने काम हो होइन। अब यसको उद्देश्य के हो त साथी? राष्ट्रिय परीक्षा बोर्डको उद्देश्य, राष्ट्रिय परीक्षा शिक्षा परिषदको उद्देश्य के? Very important. राष्ट्रिय शिक्षा परिषद हेर्नुहोस् है, परिषदले के गर्छ? भिडियो त आउँछ। परिषदले के गर्छ भने विशेष गरी परिषदले के गर्ने हो त? सुझाव सल्लाह दिने। अब यसले कसलाई दिन्छ सुझाव सल्लाह भन्नुहोस् त? ल अब यसले दिने भनेको नेपाल सरकारलाई शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव सल्लाह दिने काम गर्छ यसको काम है। अब यसको अध्यक्ष को हुन्छ? अब भन्नुहोस् त, परिषद भनेको छैन त, शिक्षा सम्बन्धी परिषदमा अध्यक्ष जहिले पनि को हुन्छ? ल भन्नुहोस् त, शिक्षा मन्त्री र राज्य मन्त्री हो कि वा हो? ल भन्नुहोस् त, वा कि र? वा राज्य मन्त्री। यो झुक्याउँछ है क्लासमा सोधिरहने। शिक्षा मन्त्री अप्सन क शिक्षा मन्त्री, अप्सन ख राज्य मन्त्री, अप्सन ग शिक्षा मन्त्री र राज्य मन्त्री, अप्सन घमा शिक्षा मन्त्री वा राज्य मन्त्री, यसरी प्रश्न अप्सन आइदिरहेको हुन्छ। यसको परिषद भन्ने बित्तिकै अध्यक्ष को हुने त? शिक्षा मन्त्री वा राज्य मन्त्री। केन्द्रीय अन्तर्गतका परिषदमा शिक्षा सम्बन्धीका व्यवस्था अन्तर्गत शिक्षा मन्त्री वा राज्य मन्त्री हुने। ठिक छ। अब यसका सदस्य चाहिँ कतिजना हुने? सबैभन्दा बढी हुने 23 जना हुने परिषदमा। यो सिटिभिटी अन्तर्गतको परिषदमा पनि 23 जना होइन, यसमा पनि 23 जना, हेर्नुहोस् त 23 जना। अब यसका मनोनित कति हुने त? मनोनित 11 जना। यो मनोनितको पदावधि पनि हुन्छ होइन, मनोनित भनेको केही समयको लागि मनोनित गरिन्छ, फेरि अर्कोलाई राखिन्छ होइन। ठिक छ। मनोनितको चाहिँ 3 वर्ष आउने। महिला अनिवार्य, महिला भनेको चाहिँ महिला अनिवार्य है, महिला अनिवार्य चाहिँ 5 जना हुनुपर्ने, 11 जना मनोनित, 23 जनामा 5 जना महिला अनिवार्य हुनुपर्ने, अनि मनोनित चाहिँ 11 जना हुनुपर्ने भनेको छ है, 3 वर्ष। अब यसको सदस्य सचिव को हुने? अध्यक्ष त शिक्षा मन्त्री वा राज्य मन्त्री भइहाल्यो, सदस्य सचिव को हुने त? यो सोधिएको छ है, सचिव को हुने? सदस्य सचिव अर्थात् सदस्य सचिव अथवा अर्थात् सचिव पनि भनिरहेको हुन्छ है। सदस्य सचिव को हुने भने शिक्षा शाखा अन्तर्गतको मन्त्रालयको योजना महाशाखा अन्तर्गतको उपसचिव, उपसचिव होइन सरी सहसचिव है, योजना महाशाखाको सहसचिव है, उपसचिव होइन, सहसचिव, सहसचिव, सहसचिव। यसमा एकदमै झुकिन्छ है साथीहरू, सहसचिव उपसचिव फरक हो। सहसचिव योजना महाशाखाको सहसचिव, मन्त्रालय अन्तर्गतको योजना महाशाखा हुन्छ, शिक्षा मन्त्रालय अन्तर्गत त्यो योजना महाशाखाको सहसचिव के हुने त? यो राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव हुने। अध्यक्ष को हुने? शिक्षा मन्त्री वा राज्य मन्त्री हुने। विशेष गरी तपाईँले घोक्नुपर्ने पढ्नुपर्ने भनेको यो सोधिरहेको हुन्छ, यो त्यति सोध्दैन है, अनि यसको उद्देश्य सोधिरहेको हुन्छ। ठिक छ। ल ल यति नै यसको बारेमा, योभन्दा धेरै जानिराख्नु पर्दैन। ल यसमा के सोध्नु छ भने भन्नुहोस्, यसको बारेमा योभन्दा धेरै हामीलाई आवश्यकता पर्दैन। क्लियर हुनुहुन्छ? अब भन्नुहोस् त, राष्ट्रिय शिक्षा परिषदको उद्देश्य के रहेछ? सुझाव सल्लाह दिने, कसलाई दिने? नेपाल सरकारलाई। के को लागि? नीति निर्धारण गर्नको लागि। नीति निर्धारणको सम्बन्धमा, नीति निर्धारण गर्ने सम्बन्धमा शिक्षा सम्बन्धी नीति निर्धारण गर्नु पर्यो भने त्यो सम्बन्धमा नेपाल सरकारलाई सुझाव सल्लाह दिने, ल यस्तो गर्यो भने यस्तो होला है भन्ने खालको सुझाव सल्लाह दिने भयो। त्यसमा त्यो परिषदमा 23 जना हुन्छ, 23 जनामा 11 जना मनोनित, तिनीहरूको 3 वर्ष मात्र कार्यकाल हुन्छ। फेरि मन्त्रालयले अरूलाई 11 जना फेरि थप्छ, तिनीहरूलाई अटोमेटिक हट्छ। महिला चाहिँ 5 जना अनिवार्य हुनु पर्यो। अब को को हुने भन्ने किसिमको त्यत्रो भित्री रूपमा हामीले जानु पर्दैन। सदस्य सचिव को हुने त योजना महाशाखा, मन्त्रालयको योजना महाशाखाको सहसचिव। यो भेरी इम्पोर्टेन्ट है साथीहरू, यो भेरी इम्पोर्टेन्ट, यो झुक्क्याउँछ। सहसचिव, उपसचिव, सचिव भनेर आइरहेको हुन्छ, भेरी इम्पोर्टेन्ट। योजना महाशाखाको सहसचिव यो सोधिसकेको प्रश्न है त। भिडियो त आउँछ हो, भिडियो आउँछ, भिडियो किन नआउने हो? भिडियो राखिदिनु है, भिडियो राखिदिनु है भन्नुहुन्छ, भिडियो नराखेको कुनै दिन छ? हिजोको भिडियो राखिनँ र मैले, भिडियो त राखेकै छु त। राष्ट्रिय शैक्षिक गुणस्तर परीक्षण केन्द्रको बारेमा हेरौँ। हेर्नुहोस् त, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। निन्द्रा लाग्यो भनेर चाहिँ बस्ने होइन है साथीहरू, यहाँ निन्द्रा लाग्यो भिडियो राखिदिनु भोलि हेरौँला भन्ने होइन, पढ्ने त अहिले नै हो है, भिडियो हेरेर काम लाग्दैन है। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अब यो पनि एउटा केन्द्रीय अन्तरको निकाय हो, यसको पनि एउटा उद्देश्य छ होइन, सबैका उद्देश्य हुन्छन्। यसको उद्देश्य के हो त साथीहरू? यसको उद्देश्य के? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको उद्देश्य के? हेर्नुहोस् न, शैक्षिक गुणस्तर भनेको छ नि त, क्वेसनले भनिरहेको छ गुणस्तर हो।
अब के होला त यसले पनि गुणस्तरको परीक्षण गर्ने, मापन गर्ने त होला नि। परीक्षण भनेको छ हेर्नुहोस्, कसको गर्ने ल भन्नुहोस् त। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कसको गर्ने? विद्यालय शिक्षाको गर्ने कि उच्च शिक्षाको गर्ने कि दुवैको गर्ने कि कसैको नगर्ने? कसको गर्ने त ल भन्नुहोस् त, कसो गर्ने शैक्षिक गुणस्तर परीक्षण केन्द्रले? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने, गुणस्तर परीक्षण गर्ने, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हुन्छ। ठिक छ। यसले यसको व्यवस्था पनि आठौँ संशोधनबाट गरेको, 2073 साल 3 महिना 14 गते आठौँ संशोधन भएको थियो। आठौँ संशोधनले शैक्षिक गुणस्तर परीक्षण केन्द्र राख्नुपर्छ है भन्ने कुरालाई जोड दिएको। अहिले यसको काम चाहिँ स्थानीय तहलाई दिएको छ, स्थानीय तहलाई दिएको छ। स्थानीय तहले हामीले गर्न सक्छौँ भन्ने कुरालाई जोड दिएको छ। स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारमा विद्यालय गुणस्तर अभिवृद्धिको कुराहरू, परीक्षण सम्बन्धी कुराहरू स्थानीय तहलाई दिएको छ। तर पनि यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले आफ्नो काम निरन्तर जारी गरेको छ है त। अब यसको प्रमुख को हुने? यो केन्द्र हो होइन, केन्द्रको प्रमुख को हुने त? यसको प्रमुख चाहिँ को हुने भने नेपाल सरकारले तोकिएको अथवा नियुक्त गरेको व्यक्ति चाहिँ यसको प्रमुख के हुने त? यो शैक्षिक गुणस्तर केन्द्रको चाहिँ के हुने? प्रमुख हुने है त। यसको अथवा प्रमुख के अरे प्रमुख शिक्षा परीक्षक भन्ने, शिक्षा यसरी लेखौँ, शिक्षा प्रमुख परीक्षकलाई नेपाल प्रमुख को हुने त? शिक्षा प्रमुख परीक्षकलाई नेपाल सरकारले नियुक्ति गर्ने। अब नेपाल सरकारले नियुक्ति गर्ने भनेपछि हटाउने पनि त्यसै काम हो है। यो प्रमुख कसरी हुन्छ भन्दा शिक्षा प्रमुख भनेको यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र अन्तर्गत रहेर शिक्षा अन्तर्गत नै प्रमुख परीक्षक राखिन्छ होइन। शिक्षा अथवा प्रमुख शिक्षा परीक्षक, शिक्षा अन्तर्गतको प्रमुख परीक्षकको रूपमा नेपाल सरकारले नियुक्ति गर्छ। यो परीक्षण गर्ने एउटा प्रमुख परीक्षकको रूपमा नियुक्ति गर्छ। त्यो नियुक्ति गर्ने भनेको नेपाल सरकारले, हटाउने पनि नेपाल सरकारले। अनि नियुक्ति गर्दाखेरि नेपाल सरकारले आफ्नो इच्छा अनुसार नियुक्ति गर्दैन। यसको लागि पनि के चाहिन्छ? एउटा सिफारिस समिति चाहिन्छ। सिफारिस समिति हेर्नुहोस्, सिफारिस समिति कसको लागि? त्यो प्रमुख नियुक्तिको लागि। यो सिफारिस समितिमा कतिजना सदस्य हुन्छ? 3 जना नै हुन्छ। सिफारिस समिति भन्ने बित्तिकै 3 जना है, 3 जना। अब यो 3 जना को को हुन्छन् भन्नुहुन्छ भने लो राम राष्ट्रिय परीक्षा बोर्डकोमा लोकसेवा आयोगको अध्यक्ष, एकजना महिला सहित 2 जना मर्द हुन्थे, तर यसमा 3 जना नै तोकेको हुन्छ। लो भनेको लोकसेवा आयोगको अध्यक्ष, हेर्नुहोस् है, लोकसेवा आयोगको अध्यक्ष, अध्यक्ष नै यो सिफारिस समितिको अध्यक्ष हुन्छ। यो लोकसेवा आयोगको अध्यक्ष नै के हुन्छ त? यो सिफारिस समितिको अध्यक्ष हुने, सिफारिस समितिको अध्यक्ष हुने, समितिको अध्यक्ष हुने। सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्दा लोकसेवा आयोगको अध्यक्ष हुने। रा भनेको यहाँनिर हेर्नुहोस् है, लो रा म भन्नु सर्टकटमा लो रा म। रा भनेको राष्ट्रिय शिक्षा, सरी राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने, शिक्षा शाखा अन्तर्गत हेर्ने सदस्य भनेर हुन्छ। रा भनेको राष्ट्रिय योजना आयोग, राष्ट्रिय शिक्षा योजना आयोगको शिक्षा हेर्ने सदस्य, यसको के हुन्छ? सदस्य हुन्छ। शिक्षा हेर्ने व्यक्ति हो, शिक्षा हेर्ने व्यक्ति यसको सदस्य हुन्छ। ठिक छ। अनि म भनेको के त? मन्त्रालयको सचिव। म भनेको मन्त्रालयको सचिव, मन्त्रालयको सचिव यसको के हुन्छ? सदस्य हुन्छ। यसरी सदस्य सदस्य एउटा अध्यक्ष गरेर एउटा सिफारिस समिति बन्छ। हेर्नुहोस् है, समिति पछिको सर भन्नुभएको छ, सिफारिस समिति 3 जना। यो सिफारिस समिति है, समिति के भयो है, यसो लेख्नुहोस्। यो सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्दा लोकसेवा आयोगको अध्यक्ष हुन्छ है। ल अध्यक्ष भन्नुलाई पनि हेर्दा पनि भयो, सिफारिस समिति माथि नै छ होइन। सिफारिस समितिको अध्यक्ष को हुन्छ त? राष्ट्रिय के अरे शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको नियुक्ति गर्दा सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्दा लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष। सदस्यहरू को को हुन्छ? राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने व्यक्ति, राष्ट्रिय योजना आयोग अन्तर्गत शिक्षा हेर्ने एकजना व्यक्ति त्यसको सदस्य हुने भयो है त। अनि मन्त्रालयको सचिव के हुने? सदस्य हुने। मन्त्रालय भनेपछि शिक्षा मन्त्रालयको सचिव है। यसरी 3 जना हुन्छ। यो 3 जनाबाट सिफारिस समिति बन्छ। सिफारिस समितिले को कोलाई सिफारिस गर्ने भनेर पठाइदिन्छ। यो सिफारिस समितिले पठाएको सिफारिसबाट नेपाल सरकारले यो प्रमुख परीक्षकलाई चाहिँ के गरिन्छ? नियुक्ति गर्ने गर्छ। प्रमुख परीक्षकलाई नियुक्ति गर्ने काम गरिन्छ। ठिक छ? ठिक छ कि छैन भन्नुहोस् त यसमा। अब नेपाल सरकारले नियुक्ति गर्ने भने नेपाल सरकारले नै हटाउने भयो। नेपाल सरकारले नियुक्ति गर्ने, नेपाल सरकारले हटाउने। ल, यसको बारेमा यति नै हो। यसको उद्देश्य, अध्यक्ष, सिफारिस समिति, यो धेरै पटक सोधिसक्यो है, यहीँबाट योबाट सोधेको छ धेरै पटक। आइएमपी आइएमपी छ, भेरी इम्पोर्टेन्ट। ल, यसमा केही नबुझेको छ भने भन्नुहोस्। ल, यसमा केही नबुझेको छ भने भनिहाल्नुहोस् है, के सोध्नु छ भन्नुहोस्। छैन भने हामी जिल्ला शिक्षा समितिमा जान्छौँ। क्रमशः शिक्षा ऐनले व्यवस्था गरेका विभिन्न समितिका अन्तर्गत हामी रहेका छौँ। राष्ट्रिय परीक्षा बोर्ड होइन, अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्र पनि हेऱ्यौँ, शिक्षा परिषद पनि हेऱ्यौँ। अब जिल्ला शिक्षा समिति, त्यसपछि गाउँ शिक्षा समिति, शिक्षक सेवा आयोग, अनि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यी सबैको व्यवस्था कुराहरू यसले गरिदिएको हुन्छ है त। विशेष गरी यी समितिहरूको भित्रीबाट नै हामीलाई इक्जाममा सोधिरहेको हुन्छ। क्लियर हुनुहुन्छ? ल, अब यसमा क्लियर हुनुहुन्छ भने अर्को पोइन्ट भनेको चाहिँ ल, अर्को भनेको चाहिँ जिल्ला शिक्षा समिति है। जिल्ला शिक्षा समिति। अब जिल्ला शिक्षा समिति किन यो बनाइन्छ भन्दा यसको उद्देश्य हेरौँ। यसको उद्देश्य भनेको हेर्नुहोस् है, यसको उद्देश्य, गाउँ शिक्षा समितिको उद्देश्य, विद्यालय व्यवस्थापन समितिको उद्देश्य, यी तिनटैको उद्देश्यलाई हामीले एउटा जान्यो भने अरू चाहिँ मनन गर्न सक्छौँ, मजाले बुझ्न सक्छौँ। जिल्ला शिक्षा समिति भन्ने बित्तिकै अहिले जिल्ला समन्वय इकाइ छ होइन। जिल्ला शिक्षा समिति अन्तर्गत के छ? जिल्ला समन्वय इकाइ, के अरे जिल्ला के अरे शिक्षा विकास तथा समन्वय इकाइ छ होइन, शिक्षा विकास तथा समन्वय इकाइ छ है। ल, छैन है लोकेश सरको क्लास अब 9-10 बजेपछि कहाँ हुन्छ त। जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति भन्ने बित्तिकै जिल्लाभित्रका विद्यालयहरूको के गर्ने त? दुईटा कुरा, रेखदेख र व्यवस्थापन गर्ने जिल्लाभित्रका विद्यालय है। त्यसको उद्देश्य भनेको चाहिँ जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने, यसको उद्देश्य। अब जिल्ला शिक्षा समितिमा सदस्य कति हुने? सदस्य कतिजना हुने साथीहरू भन्नुहोस् त ल। राष्ट्रिय परीक्षा बोर्डमा 13 जना, शिक्षा परिषदमा 23 जना। अब यसमा कतिजना? ल यसमा कतिजना? ल मनोजजीले लेख्नु भएको छ यसमा कतिजना? ल ठिक छ, एकदम 9 जना हुने, 5 जना चाहिँ मनोनित हुने, मनोनित। त्यसो पदावधि चाहिँ कार्यकाल अथवा पदावधि कार्यकाल है, कार्यकाल समावधि भनेको चाहिँ 2 वर्ष। कति हुने त? 2 वर्षको हुने मनोनितको है, मनोनितको चाहिँ 2 वर्ष हुने। अब यसको महिला चाहिँ अनिवार्य भनेर एकजना भनेको छ है, महिला चाहिँ एकजना हुने भनेर भनेको छ। अब यसको अध्यक्ष को हुन्छ त? यसको अध्यक्ष को हुने, सदस्य सचिव को हुने, विशेष गरी सोधिरहेको हुन्छ। जिल्ला शिक्षा समिति भनेपछि पहिला के हुन्थ्यो यो के अरे जिल्ला सभापति भन्ने कुरा पनि हुन्थ्यो होइन। अहिले त्यो कुरालाई छैन। अहिले के छ भने जिल्ला समन्वय समितिको प्रमुख भन्ने हुन्छ है। के भनिन्छ? जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख। अनि सदस्य सचिव को हुने? सदस्य सचिव, अध्यक्ष, सदस्य सचिव, यो सदस्य उदस्य यति सम्झे भयो, धेरै हामीले भोगिरहनु परेन है, ठिक छ। अब यो इकाइ प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख नै यसको अध्यक्ष हुने, जुन चाहिँ जिल्ला यो शिक्षा विकास तथा समन्वय इकाइ भन्छ, जसलाई जिल्ला शिक्षा अधिकारी भनिन्थ्यो पहिला होइन, पहिला जिल्ला शिक्षा अधिकारी भनिन्थ्यो, अहिले के छ? शिक्षा विकास तथा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ भनिन्छ। हो, त्यो जिल्ला शिक्षा कार्यालयको पहिला अधिकारी हुन्थ्यो, अहिले समन्वय इकाइ छ। त्यो इकाइको इकाइ प्रमुख नै के हुन्छ त? यसो सदस्य सचिव हुने है त। सिबिसई अथवा शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख, ठिक छ। सदस्य सचिव चाहिँ शिक्षा विकास तथा समन्वय, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख हुने। ल, अब यसले के के काम गर्छ भन्दा जिल्लाभित्रका विद्यालयहरूको रेखदेख गर्ने, समुदाय के अरे योजना तर्जुमा गर्ने भयो होइन, अनुगमन गर्छ, अनुगमन गर्ने, पछि निमावनीमा हामी पढ्छौँ कतिपटक गर्ने के गर्ने भन्ने विषयमा होइन, जिल्ला अन्तर्गतका दरबन्दीहरू मिलान गर्ने भयो है। अब यहाँनिर तपाईँलाई सोधिन सक्छ यसको काम कर्तव्यमा थोरै पोइन्टेड गरौँ, काम कर्तव्य भनेर लेखौँ। जिल्ला अन्तर्गतका योजना निर्माण कार्यान्वयन गर्ने होइन, निर्माण र कार्यान्वयन गर्ने, निर्माण र कार्यान्वयन, विद्यालयको व्यवस्थापन, जिल्लाभित्रका होइन जिल्ला अन्तर्गतका विद्यालयको रेखदेख र व्यवस्थापन भइहाल्यो होइन, रेखदेख व्यवस्थापन। एउटा महत्त्वपूर्ण के छ भने जिल्ला अन्तर्गतका दरबन्दीको मिलान पनि गर्छ। हेर्नुहोस्, जिल्ला अन्तर्गतका हेर्नुहोस् है, यो महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो महत्त्वपूर्ण भनेको चाहिँ के हो त? जिल्लागत दरबन्दीको वितरण र मिलान गर्ने रहेछ। जिल्लागत भनेको है, शिक्षकको दरबन्दी मिलान गर्ने भनेको चाहिँ स्थानीय पालिकाले हो। हेर्नुहोस् है, शिक्षकको दरबन्दी मिलान गर्ने भनेको स्थानीय पालिकाले, तर जिल्लागत अन्तर्गत चाहिँ दरबन्दी वितरण र मिलान गर्ने काम चाहिँ कसले हो त? शिक्षक दरबन्दी वितरण र मिलान। जिल्ला अन्तर्गत भन्यो भने समन्वयका कुन जिल्लामा कतिवटा विद्या कति शिक्षक चाहिएका छन्, कुन पालिकामा कति पढाउने के पढाउने भन्ने खालको चाहिँ यसलाई हुन्छ है त, यसको उद्देश्यको रूपमा रहेको हुन्छ। ल, यसको बारेमा यति नै लेखौँ है त।
योभन्दा धेरै कुराहरू आवश्यकता छैन। विशेष गरी उद्देश्य हेर्नुहोस्, अध्यक्ष हेर्नुहोस्, अनि यसको काम कर्तव्य, यो सदस्य सचिव थोरै यति तपाईँले पढे हुन्छ। विशेष गरी सदस्य सचिव यिनीहरू चाहिँ सोधिरहेको हुन्छ। ल अब क्वेसनहरू हेरौँ है त। आजलाई यति नै गरौँ। अब यसका सिफारिस समिति, विभिन्न समितिका कुराहरू छन्, ती सीमा समितिहरू आज सकिँदैन होइन। भोलि करिब करिब हामी यो एकाइलाई कम्प्लिट गर्छौँ है त। सकेसम्म भोलि यो एकाइलाई कम्प्लिट गर्छौँ, ठिक छ। आज यति नै गरौँ है त। ल क्वेसन एन्सर, एकैछिन क्वेसन एन्सर पनि गर्नुपर्छ साथीहरू। क्वेसन एन्सर नगरिकन त हुँदैन, हिजो पनि हामीले गरेनौँ। एकैछिन वेट गर्नुहोस्, एकैछिन वेट गर्नुहोस् है, म पिडिएफ ओपन गर्छु। के छ, रेडी हुनुहुन्छ क्वेसन एन्सरको लागि? क्वेसन एन्सरको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस् त। अहिलेसम्म हिजो र आज पढेको विषयवस्तुबाट रेडी हुनुहुन्छ भने रेडी भनेर लेख्नुहोस् त सबैजनाले। ल अब निदाएको साथीहरूले त अब के गर्नुहुन्छ होइन, ननिदाएकोले चाहिँ सबैले रेडी भनेर लेख्नुहोस्। ल हेर्नुहोस्, सोधेकै प्रश्नहरू छन् धेरै। क्वेसन नम्बर 1 को जुन हाइलाइट गरेँ मैले त्यसको एन्सर दिनुहोस् है त। क्वेसन नम्बर 1, शिक्षा ऐन 2028 कहिले प्रकाशित भयो? प्रकाशित प्रमाणीकरण कहिले भयो भन्नुहोस् त। ल ल फटाफट कतिवटा प्रश्नको एन्सर मिलाउनुहुन्छ। ल 5 महिना 24 गते, 5 महिना 24 गते। अनि यो चाहिँ के हो ल भन्नुहोस् त, यो चाहिँ के हो? यो चाहिँ के हो? यो के हो? 7 महिना 15 गते के हो? लागु भएको है, कार्यान्वयन भएको, लागु भएको। ल ठिक छ, कार्यान्वयन भएको। ल 2 नम्बर क्वेसनको आन्सर भन्नुहोस् त। ल 2 नम्बरको, यो ठिक छ, 2 नम्बर क्वेसनको आन्सर भन्नुहोस्। दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिमा अध्ययनमा रही शिक्षा दिइने शिक्षालाई प्रचलित कानुनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ? यो बढुवा 2078 मा पनि आएको, यो शिक्षक सेवा आयोगमा पनि सोधिएको प्रश्न। ल यहाँ साथीहरूले सी भन्ने साथी पनि आउनुभयो, ए भन्ने साथी पनि आउनुभयो। ल ए कि सी ल भन्नुहोस् त, क कि ग? क कि ग? निर्मला चाहिँ सी भन्नुभएको छ त, अरू चाहिँ सबै स्यामसङबाट पनि सी आउनु भएको त। सी हो कि ए हो ल भन्नुहोस् त, ए कि सी? मैले हिजो नै भनेको, हिजो क्लास छुट्नु भयो क्या? अपाङ्गता आउने बित्तिकै त्यहाँ विशेष भन्ने हुँदैन कि। यहाँ के भनेको छ यहाँनिर हेर्नुहोस् त, मैले तपाईँलाई हिजोको नोटमा लेखाएको छु हेर्नुहोस्, की पोइन्ट भनेर। शैक्षिक पद्धतिमा अधीन रही भनेको छ यहाँनिर, नियमित भनेको छ, दैनिक नियमित पद्धतिमा आधारित होइन, दैनिक शिक्षामा आधारित, दैनिक शैक्षणिक प्रक्रियामा आधारित। यो भनेको चाहिँ के हो भने सबैलाई सँगै जोड दिएर गरेको भनेको हो है। त्यसैले यहाँनिर विशेष शिक्षा भनेर जोड दिएको छैन। विशेष भनेपछि अलगै अलग तरिकाले, फरक तरिकाले, विशेष निश्चित भन्ने कुराहरू आइहाल्छ है। अपाङ्गता आउने बित्तिकै विशेषमा लाउने होइन, यहाँनिर बुझ्नु पर्यो। 3 नम्बरको भन्नुहोस् ल, शिक्षा ऐन 2028 ले अनुसार 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ? मैले तपाईँलाई लेखाएको छु, त्यस्तोलाई के भन्ने त? ल यसको ए नै हो, सबैको ए नै छ त। ल 4 नम्बरको भन्नुहोस्, नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त गरेका विद्यालय। नियमित अनुदान नपाउने भनेको छ साथीहरू, है, पाउने होइन कि नपाउने। ल यसको चाहिँ सरी बी संस्थागत विद्यालय। अब यहाँनिर कहिलेकाहीँ तपाईँलाई निजी विद्यालय पनि अप्सनमा आइदियो भने निजी विद्यालय होइन है, संस्थागत नै हामीले टिक लगाउनुपर्छ। कहिलेकाहीँ निजी विद्यालय भनेर आउँछ, यो प्रायःसम्म सोधिरहेको हुन्छ, धेरैपल्ट सोधेको छ। ल 5 नम्बरको क्वेसनको आन्सर भन्नुहोस्। शैक्षिक गुठीको आय व्यय लेखा परीक्षण कोबाट गरिन्छ? सबै प्रश्नहरू आयोगमा सोधेको हेर्नुहोस्, यहाँ जति भएका क्वेसन छन् सबै आयोगमा सोधेको। कोबाट गर्ने? तोकिएको लेखा परीक्षकबाट। 6 नम्बर क्वेसन भन्नुहोस् ल। राष्ट्रिय परीक्षा बोर्डको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिको अध्यक्ष को हुने व्यवस्था छ? एउटा सिफारिस समिति बन्छ नि होइन, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति गर्न लागि 3 जनाको, 2 जना त मनोनित हुन्छन्, एकजनाको हुन्छ त। जुनसुकै पनि सिफारिस समिति भन्नुहोस्, त्यो सिफारिस समितिको अध्यक्ष एउटा मात्र हुन्छ, त्यो लोक सेवा आयोगको अध्यक्ष हुन्छ। यो शिक्षा सन्दर्भमा है त। ल 7 नम्बर, विद्यालय शिक्षा गुणस्तर परीक्षण गर्न स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्ति गर्ने हो? केन्द्रको प्रमुख, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख भनेको थिएँ नि त्यहाँनिर, मैले लेखेको छु। कसले गर्ने नियुक्ति? कसले गर्ने हो? नेपाल सरकारले हो। हजुर, नेपाल सरकारले। नेपाल सरकारले नियुक्ति गर्ने, नेपाल सरकारले हटाउने भनेको होइन। सिफारिस समिति बन्छ, त्यो सिफारिस समितिले सिफारिस गरे अनुसार नेपाल सरकारले नियुक्ति गर्ने, नेपाल सरकारले हटाउने। कहिलेकाहीँ नेपाल सरकार नआएर शिक्षा मन्त्री, राज्य मन्त्री भनेर, के अरे शिक्षा मन्त्रालय भनेर पनि आउँछ है। नेपाल सरकार नभनेर शिक्षा मन्त्रालय भन्ने खण्डमा शिक्षा मन्त्रालय टिक लगाउनु, ठिक छ। ल, माध्यमिक शिक्षाको उत्तीर्ण परीक्षा अथवा अन्त्यमा लिन्छ कुन कक्षाको? कुन कक्षाको अन्त्यमा लिन्छ? कुन कक्षाको त? 12 कक्षाको अन्त्यमा लिने हो है त। अब 9 नम्बरको भोलि पढौँला, 10 को पनि भोलि पढ्ने, 11 को पनि भोलि पढ्ने, 12 पनि भोलि। अरू केही छ भने हेरौँ है त। ल, अनि बाँकी क्वेसनहरू चाहिँ भोलि हेर्नेछौँ है त। यी सबै इक्जाममा सोधेका प्रश्नहरू जति कलेक्सन छ सबै, ल सबै मिल्यो, ल हुन्छ। 7 8वटामा 8वटा मिल्यो। सर हिजो क्वेसन थियो नि, हिजो क्वेसन पनि माथि आइसक्यो। हिजो क्वेसन यति त हो नि, अर्को पिडिएफमा थियो, मैले अर्को पिडिएफ ओपन गरिनँ, तर यसमा विगतमा सोधेकै क्वेसन मात्र हो। हिजो क्वेसन यो परिभाषाबाट योबाट नै सोध्यो। भोलि अझै हेरौँ न, भोलि अर्को पिडिएफमा पनि छन् धेरै क्वेसनहरू। यो चाहिँ विशेष गरी विगतमा सोधेको क्वेसनको कलेक्सनहरू चाहिँ, अरू नमुना क्वेसन त जति पनि छन्, एउटा क्वेसनमा 2-3 चोटि पनि सोधेका छन् होइन। भेरी इम्पोर्टेन्ट छ है, राम्रोसँग हेर्नुहोस्। यी टपिकहरू अरूसँग पनि मिल्छ, त्यही भएर राम्रोसँग पढ्नु पर्यो। ल आजको मैले विषयवस्तुलाई यति नै गरेँ। भोलि सकेसम्म हामी कम्प्लिट गर्ने तरिकाले अगाडि बढ्नेछौँ। बिहानै हालिदिनु सर इक्जामले, भोलि इक्जाम लिङ्क इक्जाम गर्ने कि क्लासै गर्ने भन्ने तनावमा छ साथीहरू। एकछिन सुन्नुहोस् है त आज क्लासमा।